काठमाडौँको मुटुमा गएको 7-8 वर्ष 10 वर्षदेखि त्यो पनि राष्ट्रपतिले नै उद्घाटन गरिसकेको परिसर हो त्यो। त्यो त त्यसरी असरल्ल छोड्नेहरूले अब साततले दरबार त धेरै पर छ।
मैले फेरि पनि स्वागत गरेँ सर।
हजुर, धन्यवाद।
हाम्रो पुनर्निर्माणको अवस्थालाई अहिले जसरी हामीले नजिकबाट हेऱ्यौँ, हाम्रो सन्तमान सरले आफ्नो विचार राख्नुभयो। यसरी पुरातात्विक महत्त्वको ऐतिहासिक जो विश्व सम्पदा सूचीमा परेको दरबार विदेशीले बनाउनु भनेको हाम्रो लागि कतिको सही कुरा हो?
अब यो सही कुरा त होइन, तर अब हाम्रो देशको अभ्यास चाहिँ मूलत विदेशमुखी नै भयो। जस्तो अघि पनि सभापतिजीले त्यहाँ चाहिँ भक्तपुरको, ललितपुरको दरबार परिसर निर्माण सम्बन्धी कुरा गर्नुभयो। त्यो दुइटै परिसर जर्मन प्रोजेक्ट अन्तर्गत भएको हो। मेन पावर चाहिँ नेपाली लगाएको भए त्यसलाई यहाँ पनि व्यवस्थापन गर्न, समायोजन गर्न सकिने भयो। अहिले दरबार हाई स्कुल पनि निर्माणाधीन छ, त्यो पूर्णतः चाइनिजहरूकै कमान्डमा भइरहेछ। हनुमान ढोका परिसर पनि निर्माणाधीन छ। यहाँसम्म कि काष्ठमण्डपभन्दा गौरवशाली वस्तु त संसारमा विरलै होला, त्यसको पुनर्निर्माण पनि त्यही प्रकारले विदेशी परियोजना अन्तर्गत भइराखेको छ। सभापतिजीले एउटा उठाएको कुरा चाहिँ के भने अब स्थानीय साधन स्रोत र हाम्रो साधन स्रोतबाट बनाइनु सबभन्दा राम्रो हुन्छ। विदेशी परियोजना आयो भने पनि स्थानीय एकाइबाट समायोजन गर्नु सबभन्दा राम्रो हुन्छ भन्ने जुन कन्सेप्ट आयो, त्यो चाहिँ मैले देख्दा प्रशंसनीय नै हो। तर अब मैले भनिसकेँ, हामीले लिख धेरै छोडिसक्यौँ, परावलम्बी र परामुखापेक्षी हामीले भएको धेरै भइसक्यो। अब भर्खरै पनि हामीले यहाँ माथिको ड्याम हेरेर आयौँ हिजो पनि, हामीहरू चाहिँ एकदम गर्वले छाती फुक्यो त्यो देख्दाखेरि। आजभन्दा 30-40 वर्ष अगाडि यही जिल्लामा त्यत्रा त्यत्रा परियोजनाहरू सम्पन्न भए। हामीले लोकतन्त्र ल्याएको पनि 30 वर्ष भइसक्यो। हामीले चाहिँ यहाँको साततले दरबार परिसर हेर्दाखेरि अब त्यो विदेशीहरूको छेउमा कसरी शिर देखाउने होला भने जस्तो अनुभूति भयो त्यहाँ।
तर जुन रूपमा यो बन्नुपर्ने थियो, चाइनाले बनाउने कुरा भएको छ, तर अहिलेसम्म काम थालिएको छैन। यो गर्दाखेरि यहाँका स्थानीयहरूलाई त प्रत्यक्ष घाटा हुने देखिन्छ। भुइँचालो या अन्य प्राकृतिक प्रकोपलाई पनि धान्न सक्ने अवस्थामा दरबार छैन।
होइन, अब त्यसमा त सरकारको, अब अहिले त स्थानीय सरकारको पनि कुरा छ। स्थानीय सरकार सिंहदरबारभन्दा नजिक छ, उसले त्यो हामीले भन्दा नजिकसँग हेरिरह्यो होला त्यसलाई। किन उसले यो विलम्बतालाई सहेर बसिरहेछ र किन चाहिँ स्वचालित रूपमा आफ्ना संयन्त्रहरू परिचालन गरिरहेको छैन भन्ने कुरा भयो। जस्तो हामीले अघि पनि रानी पोखरीको निर्माणको कुरा गऱ्यौँ। काठमाडौँको मुटुमा गएको 7-8 वर्ष 10 वर्षदेखि त्यो पनि राष्ट्रपतिले नै उद्घाटन गरिसकेको परिसर हो त्यो। त्यो त त्यसरी असरल्ल छोड्नेहरूले अब साततले दरबार त धेरै पर छ। त्यस कारण म बरु स्थानीय सरकारसँग के आह्वान गर्न चाहन्छु भने उसले हस्तक्षेप गरोस् न, साधन स्रोतको पनि त्यत्रो कमी नहुनु पर्ने मैले देख्दा। अब अहिले अधिकार सम्पन्न पनि छ ऊ, उसले बरु केन्द्रसँग केही परिचालन गरेर गर्दाखेरि त्यो एउटा विकल्प हुन सक्ने भयो। तर अब मलाई के लाग्छ भने अब चाइनिजहरूसँग यो प्रोजेक्ट गर्ने भन्ने सम्बन्धमा सहमति भइसकेको भए त अब हाम्रो हातमा त केही नरहने स्थिति आइसक्यो। एउटै हाम्रो हातमा रहने कुरा के भने कबुल बमोजिम शीघ्रातिशीघ्र यो सम्पन्न हुनु पर्यो। स्थानीय तहका जनताहरूको लागि मैले देख्दा त्यो नै सबभन्दा हितकारी हुन्छ।
यहाँ युनेस्को कामलाई चाहिँ तपाईँले नजिकबाट हिजो जुन सर्वे भयो त्यसलाई निहाल्नुभयो, कस्तो पाउनुभयो?
त्यो मलाई प्रशंसनीय लाग्यो। तर अब यो साततले दरबारमा चाइनिज प्रोजेक्ट आउने हरे भन्ने सम्बन्धमा जे सुनियो, कतै यो चाइना र इन्डियाको प्रतिस्पर्धा त होइन भन्ने चस्का पनि पस्यो मलाई फेरि यहाँ। त्यस्तो हो भने त झन् दुःखदायी हुन्छ। त्यसकारण दुवै मित्र राष्ट्रहरूका प्रोजेक्टहरू चाहिँ समन्वयात्मक तरिकाले द्वन्द्वमा नजाने गरी, जस्तो काठमाडौँ पनि त्यस्तो भइरहन्छ भन्ने म सुन्थेँ। हनुमान ढोका परिसरकै सन्दर्भमा पनि त्यस्तै, रानीपोखरी सन्दर्भमा पनि त्यस्तै, मित्र राष्ट्रहरूले पनि अनुकूल प्रोजेक्टहरू आफ्नोपट्टि पार्ने र त्यसका लागि अस्वस्थ प्रतिस्पर्धा पनि कहिलेकाहीँ गर्ने। जस्तो अब यो बुढी गण्डकीको कुरा त हाम्रो अगाडि छ, पश्चिम सेतीको कुरा पनि हाम्रो अगाडि छ। पटक पटक त्यो प्रोजेक्टलाई लिएर चाहिँ मित्र राष्ट्रहरू प्रतिस्पर्धा गर्छन् र सरकारहरू चाहिँ परिवर्तनसँगै ती परियोजनाहरू कहिले देब्रे सरकारलाई दिने, कहिले दाहिने सरकारलाई दिने, यो खालको त हाम्रो देशमा भइरहेछ। यसले चाहिँ दीर्घकालीन र घातक असर चाहिँ हाम्रो विकास निर्माण भइरहेको कुरा त्यो कसैले लुकाएर पनि लुक्दैन। अब समय आइसकेको छ, हामीले यसबाट पनि अनुभव सिकेर परिपक्वतातर्फ जानु पर्यो। हामीलाई मित्र राष्ट्रको सहयोग पनि चाहिएको छ, हाम्रा लोकल साधन स्रोतहरू पनि परिचालन गर्नु परेको छ। महत्त्वपूर्ण कुरा चाहिँ के भने यस्ता खालका परियोजनाहरू परिणामदायी हुनु पर्यो, जनमैत्री हुनु पर्यो, त्यो कुरा निर्णायक हुनु पर्यो।
हस्, धन्यवाद।
हवस्, धन्यवाद।